अब त्यो यो अवस्था छ। तर अब सामान्यतया अब हामीसँग हाट बजारमा बिहा 10 प्याकेट मस्यौरा पनि लिएर आउनुहुन्छ अथवा कुनै एकजना किसानहरूसँग एउटा 20 केजी जति एउटा चामल, अनादि चामल उत्पादन भएको हुन्छ। अब उहाँहरूलाई चाहिँ अब एमआरपी उहाँहरूले चाहिँ एउटा लेभल राखेर एमआरपी उ गरेर लिएर आउने त्यो कुनै सम्भावना छैन। त्यस्ता चिजहरूलाई हामीले यो बजारमा कसरी बेच्ने, त्यसका पनि एउटा त्यो एउटा प्रक्रियाहरू त्यो मिलाउनु पर्यो। अब यसको साथै अब जस्तो हाम्रा विभिन्न किसिमका मेरो अनुभवमा अहिलेसम्म जुन हाम्रो यो खोटाङमा र दोलखाको गौरीशङ्कर गाउँपालिकाले उहाँहरूले लोकल कोदोको जुन एउटा रक्सीलाई एउटा ब्रान्डिङ गरेर गरिराख्नु भएको छ। तर उहाँहरूको समस्या के छ, एउटा कोदोको लोकल अर्ग्यानिक उत्पादनलाई चाहिँ हामीले बढावा दिने भन्ने एउटा एक किसिमको ऊ त छ, उहाँहरूले उत्पादन गर्नुहुन्छ। त्यही गौरीशङ्कर गाउँपालिकाबाट आउँदाखेरि दोलखातिरबाट आउँदाखेरि त्यो एउटा अब प्रहरीकै कर्मचारीहरूले एउटा कारवाही गर्ने अवस्था छ। उहाँहरूलाई पनि एउटा लेभलको एउटा प्रक्रियामा हुनुहुन्न। अब कोदो त हाम्रो जुन हाम्रो यति विडम्बना छ, अब लगभग लगभग हाम्रो अरबौँ रुपियाँको चाहिँ हाम्रो अब अहिले हुन त यो विगत अघिल्लो यो सालदेखि कोदो दिवस भनेर मनाउन थाल्यो। त्यो प्रोग्राममा उद्योग वाणिज्य महासङ्घको कृषि उद्यम केन्द्रको प्रोग्राममा गर्दा हाम्रो 1 अरबभन्दा बढीको त हाम्रो कोदो नै आयात भइरहेछ अहिले विदेशबाट। अब हाम्रो यहाँ उत्पादन भएको चिजहरूलाई चाहिँ एउटा निर्बाध हिसाबमा रक्सी भए पनि अब मैले कृषि बजार सञ्चालन गरिरहेको छु, अब मैले एउटा कुनै आखिर जुन गौरीशङ्कर गाउँपालिकाले खोटाङमा बाट उत्पादन गरेको रक्सी अब मैले आधिकारिक हिसाबमा भन्यो भने मैले ती चिजहरू बेच्नलाई अब मलाई अलिकति गाह्रो छ। यदि वाणिज्य विभागबाट उहाँहरू आउनुभयो यताउति उहाँहरूको स्वविवेकमा मलाई 3-4 लाख रुपियाँ जरिवाना गराइदिनु भयो भने पनि यो यस्ता कुराहरू सम्बोधन गर्ने निकायहरूको यो समन्वय हुनु एकदम जरुरी छ। अब यसमा चाहिँ सबभन्दा ठुलो कुरा एउटा नीति, एउटा व्यावसायिक धर्मको पनि यो चाहिँ हाम्रो किसानको लेभलबाट अब व्यवसायीहरूको लेभलबाट यी कुराहरू सम्पूर्ण हुन जरुरी छ। मैले मेरो आफ्नो कामको दौरानमा कतिपय ठाउँमा किसानहरूको लागि उहाँहरूको उत्पादनहरू बढोस् यताउता भनेर कतिपय सहकारी संस्थाहरूले, स्थानीय निकायहरूले नै पनि यत्र अरू करोडौँको बजेटहरू उहाँहरूले खर्च गरिराख्नु भएको छ होइन। तर हरेक नगरपालिकाले, हरेक गाउँपालिकाले यति चाहिँ अब तालिम दियो, यति अनुदान दियो भन्ने कुरा छ। यो यसको यो ठेट हिसाबमा मेरै बुढानीलकण्ठ नगरपालिकाको सवालमा भन्दाखेरि पनि हरेक हप्ता हरेक उसमा मैले ट्रेनिङ दिइरहेको देख्छु। तर ट्रेनिङ दिएर त्यहाँबाट सिकेर अब कसले कफी बनाउन थाले, कति उद्योगी भए, कति के के उत्पादन छ, त्यो कुनै लेखाजोखा छैन। अब त्यो तालिम लिएर सिरानमा हालेर त्यो सर्टिफिकेट राखेर पनि यो कुनै औचित्य छैन। मैले मेरै सवालमा अब अरू पनि यो अब काठमाडौँमा भएको एउटा नगरपालिकाको माको अवस्था त यो छ भने अब सारा यो 77 जिल्लाका यी सुदूर अब हरेक जिल्लाहरूमा एउटा एक किसिमको एउटा किसानहरूलाई चाहिँ एउटा बढावा दिने किसिमले यो भन्दा नि अनुदानमुखी किसानहरू चाहिँ एउटा अनुदानमुखी। अब मैले बुढानीलकण्ठ, मैले हजुरहरूलाई एउटा जानकारी गराएँ, मैले बुढानीलकण्ठ नगरपालिकालाई एक वर्षको लागि मैले त्यो हाट बजार निःशुल्क नै दिएको हो। मैले त्यसरी गर्दाखेरि दिँदाखेरि अब उहाँहरू हाट बजारमा आउनुभयो। अब आउँदाखेरि अब लगभग उहाँहरूलाई चाहिँ एउटा कस्तो भने अब मलाई लोकल रैथाने चिज बिक्री गरौँ भन्ने भन्दा पनि त्यो हाट बजारमा नआउँदा नगरपालिकाले अनुदान नदेला कि भन्ने त्यो किसिमले त्यो किसिमको एउटा कर लागिपनाले किसानहरू के आउने किसिमको एउटा यस्तो वातावरणहरू यो समग्र यो देशभरिकै समस्या छ। यसलाई स्थानीय निकायले एकदम अहिले अब भर्खर अब नवगठित सरकारले यी कुराहरूलाई चाहिँ एकदम ध्यान दिनु एकदम जरुरी छ। अब स्थानीय अब यस्तै यो एमआरपीहरू लागू गर्ने सवालमा स्थानीय उत्पादनहरूको लागि यो त्यति सहज ऊ पनि छैन। तर अब सकेसम्म एउटा उपभोक्ताहरूले एमआरपी अनिवार्य गर्न लाए तापनि एउटा ब्रान्डिङ गर्ने यी कुराहरूको लागि भोलि विदेशबाट एउटा इम्पोर्ट हुने सामानमा त्यो गर्नु चाहिँ एकदम जरुरी छ। तर स्थानीय उत्पादनको लागि यी लोकल उत्पादन भएका रक्सीहरूका यी निर्बाध हिसाबमा खोटाङबाट काठमाडौँ आउन सकोस् अथवा खोटाङबाट महेन्द्रनगर कञ्चनपुर पुग्ने यो किसिमको वातावरण हुनुपर्छ। अब मेरो अनुभवमा अनि कतिपय चाहिँ अब हाम्रो कतिपय यो अहिले मैले प्रसङ्ग पनि जोडेको थिएँ, यो किसानहरू विभिन्न किसिमका सहकारी बहुउद्देशीय संस्थाहरूले किसानहरूलाई तपाईँहरू बिउ दिनुहुन्छ, चल्ला पाल्नुहोस्, के हरेक उत्पादन गर्नुहोस् भनेर उहाँहरूले दिनुहुन्छ, अब पैसा दिनुहुन्छ। अब सम्पूर्ण तरिकाले गर्दै अब तरकारी बेचे किनेर अथवा बजारकोमा लाने बेला भइसके पछाडि अधिकांशको अब भोलि बिहान त्यो सहकारी संस्थाले तरकारी अब उत्पादन भएका कृषि उपज लिन आउने अवस्था छ भने आज यता राति नै कुनै बिचौलियालाई अर्कोलाई त्यहाँ बेचेर कालीमाटीबाट फालेको तरकारीसम्म हजुर यो त तरकारी सबै कुहियो, अब त्यति उत्पादन गतिलो भएन भनेर सहकारी बहुउद्देशीय संस्थाहरू पनि यसरी डुबेका यी उदाहरणहरू पनि एकदम धेरै किसिमका देखिया छ। यो यसको मतलब सबभन्दा मेन कुरा एउटा देश र एउटा उसको लागि चाहिँ हामी जे आफू पेसा गर्न लागेका छौँ, सरकार, स्थानीय निकाय, किसान, हरेक यो चाहिँ हाम्रो चाहिँ एउटा व्यावसायिक धर्ममा रहेर कसैले पनि एउटा समग्र राष्ट्र निर्माणमा हामी चाहिँ लाग्नुपर्छ। यो एउटा त्यो किसिमको एउटा प्रतिबद्धता नभइकन सबभन्दा मेन कुरा एउटा कसैले एउटा नीति नियमले मात्र मान्छेले एउटा बाँध्न सक्दैन। सबभन्दा पहिला एउटा एक किसिमको एउटा इथिक्समा अन्तर्गत रहेर सम्पूर्णले व्यवसाय अथवा चाहिँ हाम्रो कुनै पनि कृषि उद्यम सम्पूर्ण यी चिजहरू गर्न सकियो भने देश समग्र नै अब समुन्नत नेपाल हाम्रा अब जुनसुकै जे जसो पनि एउटा राज्यमा एउटा राम्रै रूपान्तरण गर्न सकिन्छ भन्ने मेरो अनुभव लाग्छ। अब यी कुराहरू अब यस्तै यस्तै देखाइ भोगाइका कुराहरू मैले बुझेको छु। हुन त म त्यस्तो धेरै लामो समयसम्म अब त्यही छैन, मेरो 1-1.5 वर्षको अनुभवमा यस्तो कुराहरू समेट्दै जान सकियो भने हाम्रो निश्चय नै यो किसिमको अभियानले हामीले पनि एउटा विदेशमा एक किसिमको हाम्रो नेपालका उत्पादनहरू पठाउन सक्ने अवस्था छ। जसरी दक्षिणकाली नगरपालिकाले एउटा तरकारी अहिले दुबईसम्म गरिरहेछ भने हामी हाम्रै देशको अरबौँको कोदो इम्पोर्ट गर्ने काम मात्रै हामीले हाम्रो रोक्न सक्यौँ भने पनि त्यसले धेरै ठुलो एउटा अर्थ राख्न सक्ने सम्भावना छ। अब यस्तै कुराहरू भन्दै अब सम्पूर्ण अब मैले अब हजुरहरू यहाँहरू जुन सम्पूर्ण सञ्चारकर्मीहरू अब कृषि उद्यमहरूतिर लागेको हाम्रो कुनै पनि मैले बुढानीलकण्ठ रैथाने कृषि बजारमा मेरो 77 जिल्लाका तपाईँहरू सामानहरू कुनै पनि किसानहरू हुनुहुन्छ, सञ्चारकर्मीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई भन्नुहोस् मैले निःशुल्कै हिसाबमा मलाई त्यहाँ काठमाडौँमा लगेर सामान कहाँ थुपारेर मैले बिक्री गर्नुपर्छ भन्ने छैन, मैले ठाउँ उपलब्ध गराइदिन्छु। त्यसमा मैले त्यो व्यवस्थापन खर्च पनि लगभग अहिलेसम्मको लागि मैले लिएको छैन। लगभग हाम्रो आदित्यजीहरू उहाँहरू जानुहुन्छ। अब मेन मैले यसरी गर्दै जाँदाखेरि मैले कोसेली घरको कन्सेप्ट भनेर अब सम्पूर्ण चिजहरू पाल्पाको ढाका टोपीदेखि लिएर अब हाम्रा यो खुकुरी कुनै सम्पूर्ण चिजहरू चाहिँ हामीले त्यहाँ राखेर एउटा विदेशीहरूलाई मैले त्यसलाई चाहिँ एउटा कलेक्सन नेपालैभरिको सामान कलेक्सन गरेर म राष्ट्रिय अन्तर्राष्ट्रिय मेला समितिमा पनि भएको कारणले हाम्रो यहाँका सामानहरूलाई चाहिँ सम्बन्धित कृषकहरूलाई पनि भोलि विदेशतिर यता।